2069 जेठ 1 गते खोटाङको दिक्तेल बजारमा ट्र्याक्टरले किच्दा माउन्ट एभरेस्ट बोर्डिङ स्कुलका छात्र अनुप राईको निधन भयो। उद्योग वाणिज्य सङ्घको आह्वानमा भोलिपल्टै बसेको यातायात व्यवसायी तथा तत्कालीन दिक्तेल गाविसको बैठकले दिक्तेल बजारमा दैनिक बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सबै खालका सवारी साधन प्रवेशमा रोक लगाउने निर्णय गर्यो। तर सो निर्णय केही समय कार्यान्वयनमा आएपछि क्रमशः फितलो हुँदै गयो। छात्र अनुपको स्मृतिमा माउन्ट एभरेस्ट बोर्डिङ स्कुलले अनुप स्मृति गोल्ड कप सञ्चालन गर्दै आएको छ। अनुपलाई दिक्तेलको पुरानो ब्याङ्क चोकमा ट्र्याक्टरले किच्दा घटनास्थलमै निधन भएको थियो। यस्तै बाइकको ठक्करले गम्भीर घाइते बनेका राप्रपाका नेता जीवन कुमार श्रेष्ठको 2079 जेठ 22 गते निधन भयो। बाइकको ठक्करबाट गम्भीर घाइते भएपछि हेलिकप्टर चार्टर गरेर न्युरो अस्पताल काठमाडौँमा लगिएका श्रेष्ठको उपचारका क्रममा निधन भएको थियो। श्रेष्ठलाई दिक्तेल बजारको रत्न पार्कमा 2079 जेठ 20 गते बाइकले ठक्कर दिएको थियो। सडक दुर्घटनामा श्रेष्ठको निधन भएपछि 2079 जेठ 27 गते बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले दिक्तेल बजारमा दैनिक बिहान 9:30 बजेदेखि 10 बजेसम्म र दिउँसो 3:30 बजेदेखि 4:30 बजेसम्म सवारी चापलाई नियन्त्रण गर्ने निर्णय गरेको थियो। सो निर्णय दिक्तेल बजारमा विद्यालय जाने र घर फर्कने विद्यार्थीप्रति बढी लक्षित थियो, तर अहिले सो निर्णय एकादेशको कथा बनिसकेको छ। दिक्तेल बजारमा बिहान 9:30 बजेदेखि 10 बजेसम्म र दिउँसो 3:30 बजेदेखि 4:30 बजेसम्म सवारी चापलाई नियन्त्रण गर्ने निर्णयलाई सबैले भुलिसकेका छन्। अहिले बिहान 10 बजे अघि र दिउँसो 4 बजेपछि सडकमा विद्यार्थीहरू हिँडिरहेका हुन्छन्। त्यही बेला सवारी साधन पनि गुडिरहेको देखिन्छ। दिक्तेलको रत्नपार्क, मानव अधिकार चोक, पुरानो ब्याङ्क चोक, जिल्ला प्रहरी कार्यालय अगाडिको सडकमा विद्यार्थीको बढी भिड लाग्ने गरेको छ। दिक्तेल बजारमा पुनः दुर्घटनाको त्रास बढेको सरस्वती मावि दिक्तेलका प्रधानाध्यापक शिवहरी ढकाल र दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल धनकर्ण श्रेष्ठले बताउनुभयो। दिक्तेल बजारमा बिहान विद्यालय जाने र बेलुका विद्यालयबाट घर फर्कने क्रममा बालबालिकालाई अनियन्त्रित गतिमा कुदाइने गाडीले जुनसुकै बेला ठक्कर दिने खतरा बढ्दो छ। दिक्तेल बजारमा सवारी साधनबाट मात्र नभएर सडकमै ब्याडमिन्टन र बल खेल्नाले पनि दुर्घटनाको जोखिम बढाइरहेको छ। जिल्ला प्रहरी कार्यालयभन्दा मुनि दिक्तेल इङ्ग्लिस बोर्डिङको गेट आसपासको खराब सडकले पनि दुर्घटना निम्त्याउने देखिन्छ। दुर्घटना हुनुभन्दा दुर्घटना हुन नदिनु सबैको दायित्व हो, तर अवस्था हेर्दा दिक्तेल बजारमा अर्को सडक दुर्घटनाको प्रतीक्षा भइरहेको भान हुन्छ। अन्यथा दिक्तेल बजारमा स्थानीय सरकार, प्रशासन र प्रहरीले तत्काल सडक दुर्घटना न्यूनीकरणका लागि योजना बनाएर कार्यान्वयनमा लाग्न जरुरी छ।
हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याको चाप धेरै नै छ। बिहान 10 बजे करिब 1000जना विद्यार्थी, 4 बजे 1000जना विद्यार्थी निक्लिन्छन्। 3 बजेदेखि 4 बजीसम्म बेलुका 1, 2, 3 कक्षाको विद्यार्थी अलिकति अगाडि जान्छ। बिहान आउने बेलामा 10 बजे 1000जना विद्यार्थी आउँछन्। दिक्तेल बजारको बाटो ज्यादै साँघुरो छ, ती बच्चा मात्रै हिँड्नलाई उपयुक्त छ। त्यो बच्चामाथि गाडी र मोटरसाइकल हिँड्दै गर्दा हुँदै चाहिँ दुर्घटनाको व्यापक सम्भावना छ। दुर्घटना हुने देखिएको पनि छ। विगतमा दुर्घटना भएको पनि हो। धेरै पहिले तल्लो बोर्डिङको एकजना बच्चालाई को देहान्तै भयो। त्यसैले हामीले त्यस पछाडि प्रशासनसँग समन्वय गरेर बिहान 9 बजे पछाडि 10:30 बजीसम्म र बेलुका 3:30देखि 4:30सम्म सवारी साधनको आवतजावतमा रोक लगाइएको थियो। तर त्यो बेलामा पनि हामीले सवारी साधन भन्नाले चार पाङ्ग्रेलाई मात्रै लिएछौँ, यो मोटरसाइकललाई रोक लगाइएन। त्यस पछाडि पनि मोटरसाइकल अत्याधिक स्पिडमा आउने अनि बच्चाहरू एकदम गर्दा हुँदै केही हाम्रा बच्चा पनि मोटरसाइकलले ठक्कर दिएको घटना छ। त्यसैले विद्यार्थीको सुरक्षाको लागि अब कि त 24 घन्टा गाडी कुदाउनको लागि बाटोको पूर्वाधार राम्रो हुनुपर्छ, साइडमा पेटी हुनुपर्छ, पेटीबाट बालबालिका हिँड्न पाउने, उनीहरूको जुन बाटोमा मानिसले हिँड्न पाउने अधिकार हो। गाडी जसरी हिँड्न पाउँछ, मान्छेले गाडीभन्दा पनि मान्छेले अझ बढी हिँड्न पाउने मानवको अधिकार हो। त्यसमाथि पनि बालबालिकाहरू जसले चाहिँ सुरक्षित पेटीबाट हिँड्न पाउनुपर्छ, विद्यालय आउन जान पाउनु पर्दछ, तर पेटीको अवस्था छैन, पेटी बनाइएको छैन हाम्रो बाटोमा, अनि सीमित एउटा गाडी अट्ने ठाउँ मात्रै छ। यस्तो बेलामा गाडी सब कुनै जुनसुकै सवारी साधन हिँडाउँदा पनि ती साना साना बालबालिकाहरू जोखिममा पर्ने सम्भावना छ। त्यसैले हामी के भन्छौँ भनेदेखि अझै विगतको भन्दा कार्यान्वयन पक्ष फितलो भएको पाइन्छ। अहिले बिचमा हामीले हेर्दा हुँदी यो जुन हामीले चलाउन नपाउने समय छ, रत्नपार्कमा एउटा बोर्ड टाँगिएको छ, रत्नपार्कमा बोर्ड टाँगिएको छ, तर बेस क्याम्प आसपास हाम्रो स्कुलको आसपासमा त्यो चलाउन नपाउने समयमा पनि सवारी साधन चलेको हामीले देखिराखेका छौँ। हामी आफू भेटेका बेला त ती सवारी साधनका चालकलाई रोकेर हामी तपाईँ रोक्नुहोस्, यो नियम किन पालन गर्नुहुन्न, नत्र हामी सम्बन्धित निकायमा खबर गर्छौँ भनेर हामी रोक्न लाउने प्रयत्न गर्दछौँ। तापनि अझै स्थानीय प्रशासनले, नगरपालिका स्थानीय प्रशासनको सहयोगमा अझै व्यवस्थित ढङ्गले दुई पाङ्ग्रेसम्म पनि, मोटरसाइकलसम्म पनि त्यो समयमा चाहिँ जुन विद्यालयको समय हो त्यो विद्यालयको आउने जाने समयमा चाहिँ सवारी साधन चलाउनु हुँदैन। यही रूपमा सवारी साधन चल्ने हो भने ठुलो दुर्घटना हुन सक्ने, पुनः दुर्घटना निम्तिन सक्ने सम्भावनालाई व्यापक रूपमा हामीले देखेका छौँ।
दिक्तेल बजारमा भर्खर भर्खर यातायातको पहुँच बढेको अवस्था छ। अब यस्तो अवस्थामा हाम्रो सडकहरू आफैमा साँघुरा सडकहरू छन्। अब साँघुरो सडकमा विद्यालयको जुन समय हुन्छ त्यो बेला चाहिँ अब विद्यार्थीहरूको चापको बिचमा पनि सडकमा गाडीहरू गुडिरहेको अवस्था छ। र पहिलो कुरो त हाम्रो विद्यार्थीहरूमा, अभिभावकमा र बजारवासीमा सडक सचेतनाको अभाव एउटा भेटिन्छ। र सचेतनाको अभाव भएको हुनाले अभिभावकले पनि आफ्नो बच्चाहरूलाई सडकमा यसरी हिँड भनेर सिकाउनुपर्छ र हामी पनि हाम्रो विद्यार्थीहरूलाई सडकमा हिँड्दाखेरि दायाँ बायाँबाट हिँड्नुपर्छ भनेर सिकाइरहेका हुन्छौँ। तर पनि पूर्ण रूपमा विद्यार्थीले पालना गरि नरहेको अवस्था छ एकातिर। अर्कोतिर अब नयाँ बजार विस्तार भइरहेको अवस्थामा सडकमा निर्माण सामग्रीहरू जथाभावी राखिएको अवस्थाले आफैमा साँघुरो सडक, त्यसमा पनि निर्माण सामग्रीले गर्दाखेरि अझ साँघुरो भएको छ। अनि सँगसँगै पशु चौपायाहरू पनि, कुखुरा, हाँस, कुकुरहरू पनि सडकमा हिँडिरहेका हुन्छन्। अब उनीहरू जथाभावी बसिरहेका छन्, उनीहरूलाई छल्न जोगाउन खोज्दाखेरि पनि कहिलेकाहीँ दुर्घटनाको अवस्था हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भने अब चार पाङ्ग्रे गाडी त अब रोकिएको अवस्था छ, तर दुई पाङ्ग्रे गाडी चाहिँ रोकिएको अवस्था नहुँदाखेरि अब गाडी कहिलेकाहीँ स्पिडमा चलाउने, कहिले चाहिँ अब लाइसेन्स नभएका मान्छेले पनि गाडी चलाउनु हुँदाखेरि पनि दुई पाङ्ग्रे घटना उत्तिकै जोखिम रहेको अवस्था रहेको छ। र अर्को दुःखको कुरा चाहिँ अब त्यो साँघुरो सडकमा पनि हाम्रा कतिपय बजारवासीहरू ब्याडमिन्टन खेलिरहेको भेटिन्छ। यो चाहिँ अलि राम्रो भएन। हुन त उहाँलाई खेल्ने ठाउँ त छैन, अब घर छोडेर बाहिर गएर खेल्ने ठाउँ छैन, त्यो उहाँहरूको बाध्यता होला। तर सडकमै खेल्नु कति ठिक कति बेठिक, यो यस्तै जोखिमहरू रहेछ दमनजी।